दशैंको अग्रिम टिकट बुकिङ खुल्यो। टिकट काउन्टरमा सर्वसाधारणको भिड। व्यवसायीहरूले तोकिएको भन्दा धेरै भाडा लिए प्रहरीमा सम्पर्क गर्न आग्रह। एशीया क्षेत्रीय बाख्रा विज्ञहरुको सम्मेलन हुने। सम्मेलनमा 14 देशका बाख्रा वैज्ञानिक अनुसन्धानदाता सहभागिता रहने। 100 भन्दा धेरै कार्यपत्र प्रस्तुत हुने। र साताको पहिलो दिन शेयर बजारमा दोहोरो अंकको पहिरो। नेप्से परिसूचक 16.05 अंकले घट्यो। कारोबार रकम पनि खुम्चियो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यातायात व्यवसायीहरूले दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाएका छन्। यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागले निर्णय गरेअनुसार आइतबारबाट अग्रिम टिकट बुकिङ खुलाएका हुन्। व्यवसायीले टिकट खुलाएको पहिलो दिन नै काठमाडौँको बस पार्क र अन्य स्थानका टिकट काउन्टरमा यात्रुहरूको ठूलो भिड लागेको छ। टिकटका लागि यात्रुहरू रातिदेखि नै लाइनमा बसेको पाइएको छ। सर्वसाधारणलाई खास गरी सुदूरपश्चिम क्षेत्रमा चल्ने बसको टिकट पाउन समस्या देखिएको छ। व्यवसायीहरूले पहिलो दिन भएका कारण काउन्टरमा धेरै भिड लागेको बताएका छन्। उनीहरूले भिड नघटे काउन्टर र कर्मचारी बढाएर टिकट बिक्री गर्ने बताएका छन्। यातायात व्यवस्था विभागले अग्रिम टिकट बुकिङको पहिलो दिन नयाँ बस पार्क लगायतका स्थानमा रहेका टिकट काउन्टरको अनुगमन गरेको छ। अनुगमनका क्रममा काउन्टरमा पहिलो दिन भएकाले सर्वसाधारणको भिड लागे पनि खासै गुनासो नआएको विभागका कर्मचारीको भनाइ छ।
गुनासो खासै केही देखिएन, अलि लाइन चाहिँ अलिकति धेरै भयो भन्ने हो। फेरि आज फर्स्ट दिन भएकोले चाहिँ लाइन बढी हो होइन, नत्र भने अब भोलि पर्सिदेखि त अलिक कम हुँदै जान्छ। पोहोर परारको विगतको ट्रेन हेर्दाखेरि चाहिँ 2-3 घन्टामै टिकट सिद्धियो, अग्रिम बुकिङ भन्ने त्यो समस्याले गर्दा पनि मान्छे आजै सबैजना आएका होलान्, त्यही भएर अलिकति लाइन चाहिँ लामो भयो। अरू त खासै गुनासो केही छैन।
विभागले तोकिएको भन्दा बढी भाडा नतिर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यता अधिकार कर्मीहरूले भने यातायात व्यवसायीहरूले सरकारसँग गरेको सहमति अनुसार काम नगरेको पाइएको बताएका छन्। काउन्टरमा लाइन अस्तव्यस्त भएको, खानेपानीको व्यवस्था नगरेको, महिला र पुरुषको एउटै लाइन भएको तथा ज्येष्ठ नागरिकहरूको सम्मानमा कुनै पनि काम नगरेको पाइएको बताएका छन्।
जे कुरा यातायात व्यवस्था विभागसँग हामी अधिकार कर्मीहरूले विगत समयमा नागरिकले झेल्नु परेका समस्याको विषयमा माग गरेका थियौँ, ती कुराहरू पुरा भएको पाइएको छैन। जस्तो अव्यवस्थित लाइनका कुराहरू, हामीले यात्रुलाई खानेपानीको व्यवस्थापन गर्नुपर्ने कुरा, वृद्ध अशक्त महिलाहरूलाई छुट्टै लाइनको व्यवस्था गर्नुपर्ने कुरा र सरकारी निकाय मार्फत आम उपभोक्ता र यहाँका नागरिक जो यात्रुहरू छन् उहाँहरूलाई चाहिँ जसरी पनि राज्यको दायित्व हो, हामी चाहिँ सही गन्तव्यमा पुर्याउँछौँ, नआत्तिनुहोस् भनेर आश्वस्त पार्नुपर्ने थियो। विगत समयमा पनि आम नागरिकहरूले, यात्रुहरूले ठुलो पीडा र समस्या झेल्नु परेको कारणले गर्दाखेरि त्यो आश्वस्त चाहिँ यात्रुहरूमा पाइएन र आजै टिकट लिनुपर्छ, टिकट भोलि पाइँदैन भनौँ न, यातायात व्यवसायीहरूले पनि भोलिको दिनमा भाडा गाडीहरू नथपिने र टिकटहरू सकिन्छ भन्ने किसिमको विगत समयमा परेको पीडाले गर्दाखेरि भोलि पनि त्यो कुरा कारण हुँदैन भन्ने आशंकाले आज पहिलो दिन बढी मात्रामा यात्रुहरूको चाप देखिएको छ।
यस्तै व्यवसायीले बढी भाडा उठाए आफूले काठमाडौँका एक दर्जन स्थानमा राखेका यात्रु सहायता कक्षमा उजुरी गर्न आग्रह गर्दै टिकटमा कालोबजारी गर्नेलाई कारबाही गर्ने प्रहरीले बताएको छ। प्रहरीले तोकिएको भन्दा धेरै भाडा लिने तथा बिचौलिया प्रयोग गर्नेलाई कारबाही गर्ने बताएको छ। यदि कसैले तोकिएको भन्दा धेरै भाडा लिए 100मा फोन गर्न सर्वसाधारणलाई आग्रह पनि गरेको छ।
सबैलाई हामीले यातायात व्यवसायीहरूलाई, टिकट इस्यु गर्ने सहयोगी कर्मचारीहरूलाई ड्रेस कोडको अनिवार्य लाउनुपर्ने, बिचौलियाको हटाउनुपर्ने र बिचौलिया आएको अवस्थामा अथवा ड्रेस कोड नलाएको, ड्रेस कोड नभएको अवस्थामा हामी नियन्त्रणमा लिएर कारवाही गर्छौँ भनेर भनेको छौँ। र भनेको अनुसार नै आज हामीले त्यो अनुरूप नै टिकट ठगिएको अवस्थामा, बिचौलिया आएको अवस्थामा अहिले 100 100 डायल गर्ने भनेर हामीले भनेका छौँ। 100मा डायल गर्नुहोस्, तुरुन्तै नियन्त्रणमा लिएर उसलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुन्छ।
दशैंका बेला 25 लाख भन्दा बढी मानिसले काठमाडौँ उपत्यका छोड्ने अनुमान छ। यता सडक दुर्घटना कम गर्नका लागि सवारीको यान्त्रिक परीक्षण सुरु गरिएको छ। बढ्दो सवारी दुर्घटना कम गर्नका लागि सवारी गन्तव्यमा छुट्नुभन्दा पहिले यान्त्रिक परीक्षण सुरु गरिएको हो। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी महासंघको सहकार्य र सिप्रदी ट्रेडिङको प्राविधिक सहयोगमा यस्तो परीक्षण सुरु गरिएको हो। लामो रुटमा चल्ने सवारीको प्राविधिक टोलीले परीक्षण गरेर मात्र गन्तव्यमा जान स्वीकृति दिनेछ। प्राविधिक टोलीले सवारीको इन्जिनको अवस्था, सवारीको कन्डिसन लगायतको परीक्षण गर्नेछ। एशीया क्षेत्रीय बाख्रा विज्ञहरुको सम्मेलन हुने भएको छ। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी कार्तिक 3 गतेदेखि 6 गतेसम्म एशीया क्षेत्रीय बाख्रा विज्ञहरुको सम्मेलन हुने जानकारी दिएको हो। सम्मेलनमा Nepal, Bharat, Pakistan, America, Canada, चीन, Indonesia, Japan, Cuba, France, Bangladesh, Kenya लगायतका 14 देशका बाख्रा वैज्ञानिक, अनुसन्धानदाता, उद्यमी र विद्यार्थीहरूको सहभागिता रहनेछ। विकासशील विश्वमा खाद्य तथा पोषण सुरक्षाका लागि बाख्रा पालन भन्ने नाराका साथ आयोजना हुने सो सम्मेलनमा खाद्य तथा पोषणको स्रोत बाख्रा, बाख्रा उत्पादनको नीति, बाख्राजन्य उत्पादनमा प्रविधिको विकास लगायतका क्षेत्रमा विस्तृत छलफल हुने समितिका संयोजक एवं सो विश्वविद्यालयकी कायममुकायम उपकूलपति प्राध्यापक डाक्टर शारदा थपलियाले जानकारी दिनुभयो।
विकासशील विश्वमा खाद्य तथा पोषण सुरक्षाका लागि बाख्रा पालन भन्ने मूल नाराका साथ सम्पन्न हुने सो सम्मेलनमा हालसम्म नेपाल, भारत, पाकिस्तान, क्युबा, संयुक्त राज्य America, Canada, Italy, Japan, Hungary, चीन, इन्डोनेसिया, बङ्गलादेश, फ्रान्स, केन्या लगायत 14 देशका बाख्रा अनुसन्धान र विकासमा विशिष्ट योगदान पुर्याउन सफल वैज्ञानिक, अनुसन्धानदाता, उद्यमी र विद्यार्थीहरूको सहभागी हुने सुनिश्चित भइसकेको छ। सम्मेलनमा खाद्य तथा पोषणको स्रोत, बाख्रा, बाख्रा उत्पादनका नीति, सामाजिक, आर्थिक तथा मूल्य श्रृङ्खला विकास, बाख्राको आहार, पोषण तथा वासस्थान व्यवस्थापन, अनुवंशिकी, प्रजनन तथा जैविक प्रविधि व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन तथा रोग नियन्त्रण, बाख्राजन्य उत्पादनको प्रशोधन प्रविधि विकास सम्बन्धी विधाहरूलाई समेटेर करिब 3वटा विशेषज्ञ कार्यपत्र, 14वटा आमन्त्रित इन्भाइटेड किनोट स्पिकर्स, 38वटा मौखिक ओरल र 42 भन्दा बढी पोस्टर गरी जम्मा 107 भन्दा बढी वैज्ञानिक कार्यपत्रहरू प्रस्तुत हुनेछन्।
सम्मेलनमा विभिन्न विशेषज्ञ र वैज्ञानिकहरूबाट 107वटा कार्यपत्रहरू प्रस्तुत हुने आयोजकले जनाएका छन्। व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा विभिन्न मुलुकबाट करिब 5 अर्ब बराबरको जीवित पशु र मासु आयात भएको छ, जसमध्ये 3 अर्ब 29 करोड बराबरको जीवित बाख्रा, 18 करोड बराबरको मासु र 1 अर्ब 83 करोड बराबरको माछा आयात भएको छ। दशैंको बेला उपभोक्तालाई सस्तो मूल्यमा मोबाइल उपलब्ध गराउने लक्ष्यका साथ सिटिसी मोबाइल हब सुनधारामा मोबाइल मेला सुरु भएको छ। विभिन्न मोबाइल कम्पनीहरूसँगको सहकार्यमा सुपथ मूल्य र अफरै अफर सहितको मोबाइल मेला आइतबारदेखि सुरु भएको हो। मेलामा 60% सम्म छुटका साथै buy one get one free offer मेलाको आकर्षण रहेको छ। मेलामा मेरो सुरक्षासँगको सहकार्यमा निशुल्क मोबाइल बिमाको समेत व्यवस्था गरिएको छ। यसबाट मोबाइल चोरी हुने, फुट्ने वा कुनै किसिमको समस्या आएमा तत्काल सेवाग्राहीले त्यसको समाधान पाउने मोबाइल हबका प्रबन्ध निर्देशक सङ्गम राईले बताउनुभयो। साथै हरेक मोबाइलको खरिदमा सिनेमाको टिकट निशुल्क वितरण हुनेछ भने हरेक दिन मेला अवलोकनकर्ता मध्येबाट लक्की ड्र मार्फत एकजनाले स्मार्टफोन जित्न सक्नेछन्। यस्तै हरेक मोबाइलको खरिदमा ग्राहकले हात खाली नजाने उपहार पाउने पनि राईले जानकारी दिनुभयो।
विशेष गरेर हामीले हरेक मोबाइलहरूमा चाहिँ आजबाट लगभग त buy one get one free हैन, एक्सचेन्ज अफर, 0% किस्ताबन्दीमा चाहिँ मोबाइल सर्भिस के अरे मोबाइल चाहिँ हामीले उपलब्ध गराएका छौँ भने स्पेसली यहाँ आएर चाहिँ नि मोबाइल किन्ने ग्राहकहरूलाई चाहिँ लकी ड्रबाट जस्तै तपाईँको चाहिँ दशैं र तिहार छठसम्मलाई चाहिँ हामीले प्रथम पुरस्कार, दोस्रो पुरस्कार, तेस्रो पुरस्कार चाहिँ नि हामीले दिनेछौँ। यहाँ आउने भिजिटर, यहाँ आउने चाहिँ नि जति पनि ग्राहकहरूले चाहिँ हरेक दिन तपाईँको चाहिँ नि इभिनिङमा हाम्रो 5 या 6मा लाइभ नै हुन्छ यो एस ट्रेडर्स र यो के अरे सिटिसी मोबाइल हबको पेजबाट। र हरेक दिन चाहिँ भिजिटरले पनि स्मार्टफोन चाहिँ पाउनेछ भने विशेष छुटका साथ चाहिँ हामीले दशैंमा चाहिँ मोबाइल दिइरहेका छौँ।
मेला कार्तिक 16 गतेसम्म चल्नेछ भने मोबाइल खरिद गर्ने सबै ग्राहकलाई लक्की ड्रमा सहभागी गराई प्रथम पुरस्कार स्वरूप यामाहाको जेट आर स्कुटर, दोस्रो पुरस्कारमा एकजनालाई बाली भ्रमणको प्याकेज र तेस्रो पुरस्कारमा डेलको एउटा ल्यापटप वितरण गरिनेछ। मोबाइल मेला दशैंको फुलपातीका दिनसम्म सञ्चालन हुनेछ भने अफरहरू कार्तिक 16 गतेसम्म लागू हुनेछन्। साताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 16.05 अङ्कले घटेर 139.25 अङ्कमा ओर्लिएको हो। बैंकिङ तरलता अभाव गत वर्षको भन्दा पनि चर्किने देखियो र लगानीकर्ताहरू नजिकिँदै गरेको दशैं खर्च जोहो गर्ने क्रममा रहेका कारण पनि बजारमा थप असर परेको लगानीकर्ताको भनाइ छ। अन्य समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक ओह्रालो झरेका छन्। सूचक ओह्रालो झरेपछि कारोबार रकम पनि 22 करोड 69 लाख रुपैयाँमा सीमित भएको छ। आइतबार सबैभन्दा धेरै शिवम सिमेन्टले नाफा कमाउन सफल भएको छ। शिवम सिमेन्टको 1 करोड 80 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै गण्डकी विकास बैङ्कको संस्थापक सेयर मात्रै 1 करोड 65 लाख रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै बेस्ट फाइनान्सको सेयर मूल्य 4% सुधार भएको छ भने रिलायन्स फाइनान्सको 8.33% घटेको छ। आइतबार 18 कम्पनीको सेयर मूल्य बढ्दा 131 कम्पनीको भने घटेको छ। अघिल्लो दुई दिनमा अधिकांश कम्पनीको सेयर मूल्य बढेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दशैंको अग्रिम टिकट बुकिङ खुल्यो। टिकट काउन्टरमा सर्वसाधारणको भिड। व्यवसायीहरूले तोकिएको भन्दा धेरै भाडा लिए प्रहरीमा सम्पर्क गर्न आग्रह। एशीया क्षेत्रीय बाख्रा विज्ञहरुको सम्मेलन हुने। सम्मेलनमा 14 देशका बाख्रा वैज्ञानिक अनुसन्धानदाता सहभागिता रहने। 100 भन्दा धेरै कार्यपत्र प्रस्तुत हुने। र साताको पहिलो दिन शेयर बजारमा दोहोरो अंकको पहिरो। नेप्से परिसूचक 16.05 अंकले घट्यो। कारोबार रकम पनि खुम्चियो।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।